म मन्दिर आइसकेँ, टक्कसँग आएर हेर्नु सक्नुहुन्छ। यो मन्दिर चाहिँ नि जङ्गलको बिचमा छ, अलिकति ब्युटिफुल प्लेस भनौँ भने, ब्युटिफुल वातावरण भनौँ भने त्यही हो। यहाँ चाहिँ बगिरहेको छ सरर। पहिला यहाँ नि जङ्गल थियो, काटिहाल्यो नि, त्यही हो। दोस्त यहाँ चाहिँ अलिकति आउन मजा हुन्छ नि, हेर्नु न जङ्गलको बिचमा सुनसान छ नि। तर आज चाहिँ ओभर दौड्यो यार, कसम भने आज चाहिँ पसिना पसिना छ, मुख पनि नधोएर आयो भने त प्लस नै त्यही भएर होला। नभए सधैँ मुख धुँदाखेरि अलिकति फ्रेस हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति हतपत पसिना आउँदैन कुद्दाखेरि नि, त्यही हो। हाम्रो नेपालको झन्डा त्यहाँ देख्न सक्नुहुन्छ। यो मैले अलिकति यो नेपालको झन्डाको भिडियो बनाएको थियो, त्यो मैले के भन्छ त्यो सर्ट भिडियोमा हालेको थिएँ, तपाईँहरूले हेर्नु होला नि, त्यही हो। हेर्नु सक्नुहुन्छ सर। पहिले यो खोला त ओभर सफा थियो 6-7 वर्ष अगाडि नै। त्यसले त हामी यहाँ पौडी खेल्न आउँथ्यौँ यहाँ चाहिँ होइन, यहाँ तल्लो चाहिँ खेल्न आउँथ्यो नि, त्यसलाई हामी दाइहरूसँग आउँथ्यौँ, मतलब त्यसले त कोही हुँदैन थियो नि त साथी, अनि त्यसपछि दाइहरूले लग्थ्यो माथि गुम्बा घुमेर आएको थियौँ। प्लस हामी यहाँ आएको थियो नि, अनि त्यहाँदेखि ओह्रालो झरेर पौडी खेल्न गएको थियो यहाँ हामी। बवाल त्यो बेला राम्रै सफा थियो नि। अहिले चाहिँ बिस्तारै उयो भयो नि त, के मान्छे पनि चेन्ज भयो, प्लस घरहरू पनि बढ्यो नि त, अनि त्यही भएर यस्तो फोहोर भएको नभए हुँदैन थियो नि। तर उयो हाम्रो नेपालमा अलि टाढो टाढो ठाउँतिर अलिकति त्यो पानीहरू सफा हुन्छ नि त, किनकि त्यहाँ धेरै घर हुँदैन, प्लस मान्छे हुँदैन नि त, त्यही भएर हेर्न सक्नुहुन्छ। तर बवाल छ नि यो चाहिँ मन्दिर नि, हेर्नु न जङ्गलको बिचमा नि टकसँग लगाएर यता छ। हेर्नु यो सिँढी हेर्नु न, अलिकति हेर्दाखेरि चाइनाले बनाएको जस्तो छ भने कस्तो भने अलिकति त्यस्तै उयो प्रोजेक्ट जस्तो देख्छ नि, हेर्नु न नि। यहाँ पुल छ टक्कसँग लगाएर फोटोसुटहरू चाहिँ बवाल मिल्छ नि। एक दिन म अब 1 महिना कि 2 महिनापछि म यहाँ आउँछु, साइकल लिएर आउँछु, प्लस तर त्यहाँ म एउटा मान्छेलाई फोटो भिडियो खिचेर ल्याएर सर साइकलमा आउँछु नि। मेरो प्लान चाहिँ त्यही छ नि। म त अलि चाहिँ नकुदाएर होला नि त्यति साह्रो भर्याङ चाहिँ अहिले कुदाएको छैन नि त, त्यही भएर अहिले चाहिँ बानी भयो भने जस्तो लाग्यो। अब मेरो साइकल बनेपछि यस्तो कुदाइन्छ नि। पहिला त म मजाले भर्याङ सऱ्याङ सबै अपलोड सबै हानिदिन्थेँ नि, अहिले चाहिँ अलिकति बानी घटिसक्यो नि त, अनि त्यही भएर के सक्दैन जस्तो लाग्यो नि। अब बिस्तारै साइकल पनि बन्दैछ नि। त्यो अरूभन्दा त्यो सामानै पाउनु गाह्रो छ भने अलिकति यति यति सामानलाई 1000 1200 5000 6000 पर्ने, अनि त्यसमा मेरो त फेरि पुरै बिग्रिएको नि त अगाडिको सकेँ नि, अनि त्यो सामान फेर्नु पर्ने हो नि, त्यही हो। तर सके फेर्ने मिल्छ तर नि, किनकि त्यही सामानलाई हामीले रिपेयर गरेर चलाउनु मिल्छ भने त्यही सामान चलाउँछु नि त म, किन पैसा खर्च गर्नु। त्यो पर्छ लगभग 10-15 हजार, त्यो मेरो अगाडि सके त्यस्तै छ नि, बवाल छ नि, त्यही हो। हेर्नु सक्नुहुन्छ मन्दिर सर। म डाँडा गाउँ जाने बाटो यही हो नि। बिहानै हिँड्दाखेरि चाहिँ के फाइदा हुन्छ म तपाईँहरूलाई दुइटा भन्छु नि, हजारौँ हुन्छ तर म दुइटा भन्छु नि। एउटा भनेको वातावरण राम्रो हुन्छ, प्लस धुलो उड्दैन नि, त्यही हो। हेर्नु सक्नुहुन्छ मन्दिर सर। यो मलाई यो देख्दाखेरि एउटा याद आएन, त्यो हाम्रो भाउजू दिदीहरूले हेर्नुहुन्छ, त्यो के भन्छ सिलेर नि, सिलेर त्यो नाक सिलेर हुँदैन, यहाँदेखि सर यहाँ घुमेर बस्थ्यो भने त्यही देख्थ्यो नि, बवाल छ, हेर्नु सक्नुहुन्छ। मुनि खोला छ। तपाईँहरू पनि भ्लग बनाउनु होला, किनकि भ्लग के भयो यार, तपाईँहरू पनि भ्लग बनाउनु होला नि। भ्लग बनाउँदाखेरि चाहिँ के चाहिँ फाइदा हुन्छ नि हाम्रो, जस्तो हामीले केही चिजहरू पास्टको कुरा बिर्सिँदाखेरि त्यो मेमोरी हुन्छ नि त नि, त्यही भएर बनाउनु होला नि। प्लस भनेको अब के भन्नु नि, भ्लग चाहिँ बनाउनुपर्छ, किनकि हामी अझ कोही हामीसँग फ्यामिलीसँग गयो भने त्यसको रेकर्ड हुन्छ नि त, मतलब हामी यहाँ गएको त्यहाँ गएको अलिकति हामीले यस्तो खाएको त्यस्तो खाएको नि त्यस्तो अलिकति हुन्छ नि त नि। त्यो हामीले बुकतिर त्यो कहानीहरू पढ्दैन, त्यस्तै हुन्छ नि हाम्रो नि, त्यस्तै बनाउनुपर्छ नि भ्लग पनि। भ्लग भनेको नराम्रो चिज चाहिँ होइन नि, जस तपाईँहरू पनि बनाउनु होला। पहिला त मलाई नि यस्तै लाग्थ्यो नि, भ्लगै यस्तो लाज लाग्यो, यस्तो के बनाउने नि, बिस्तारै कुरै बुझ्दै गयो नि। जब मेरो दिमाग आयो नि भ्लगको बारेमा नि, तब मैले भ्लगको त्यति महत्त्व थाहा छ भनेर मैले बल्ल बुझेँ नि, न मैले बुझेको थिएन नि पहिला त्यो भ्लग यस्तो यस्तो औडा औडा भन्थ्यो नि। यहाँदेखि डाँडा गाउँ जाने बाटो सर, म यहाँ जाने बाटो हेर्न सक्नुहुन्छ सर। यहाँको जङ्गल काटेर अलिकति नराम्रो बनायो नि।
हेर्न सक्नुहुन्छ नेपालको झन्डा। यो हाम्रो बुद्ध देख्दैन कहाँ छ, यो के हो, कृष्ण होला, यो राधा होला, यो के हो भने काली माता होला। खोइ भगवान्को नामै चिन्दैन यार, तपाईँहरूले पनि चिन्छ कि चिन्दैन कमेन्ट गर्नु होला नि। मलाई त्यति साह्रो अलिकति त्यो के भन्छ नि त्यस्तो नामहरू थाहा छैन नि त, मैले कसलाई पनि चिन्दैन नि त हतपत नि, त्यही हो। यहाँनिर हो डुबानी कि होइन, बवाल छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ बुढानीलकण्ठ शिव मन्दिर भनेर लोकेसन गुगलमा सर्च गर्नु होला नि, यहीँ देखाउँछ ठ्याक्कै बवाल छ, आउनु होला, फोटो यताउता खिच्नु होला, मजा हुन्छ नि। त्यही हो, एक्सप्रेसनहरू चाहिँ बवाल हुन्छ किनकि यहाँ जङ्गलको बिचमा छ नि त, त्यही भएर। अब अहिले चाहिँ थाकेन म, किनकि अहिले दौडेको छैन नि त, त्यही भएर। यो आउने म होलीको दिनमा चाहिँ माथि उयो के भन्छ तारीभिर जाने सोचिरहेको छु नि, त्यसलाई चाहिँ बवाल म रमाइलो हाल्नुपर्छ आफ्टर लङ टाइम होइन त, त्यही हो। सो आजको भ्लग चाहिँ यहाँ एन्ड गर्दै अब चाहिँ अब कुद्दै जानु पऱ्यो घर पनि। हेर्नु सक्नुहुन्छ बवाल छ नि, माथि जङ्गल छ हेर्नु न बवाल। तर अलि जङ्गल चाहिँ पहिला बाक्लो थियो, अहिले पातलो भइसकेको रहेछ, किनकि खै त्यो अस्ति एक वर्ष कि 2 वर्ष अगाडि आगो लागेको जस्तो लाग्यो मलाई नै, किनकि आगो लागेको चाहिँ अलिकति माइनस हुन्छ नि त। यसो रुखहरू फल्नलाई लगभग हाम्रो उमेर जति लाग्छ भने चाहिँ 15-16 वर्ष त लाग्छ नि मजाले एउटा रुख, मतलब त्यो यत्रो हुनलाई नै। अस्ति म डाँडागाउँ जाने बाटो यही टक्कसँग यता माथिको हो सर। तर नेपाल चाहिँ राम्रै छ नि, अलिकति सुन्दरै छ, तर नि वातावरणमा चाहिँ अलिकति ब्याड भयो नि, त्यही हो। तर मिलाएर हामीले सफा गऱ्यो भने चाहिँ हामीले फोहोर गरेर हामीले सफा गऱ्यो भने अलिकति राम्रै हुन्छ नि, त्यही हो। आजको भिडियो यहाँ एन्ड गरिदिउँ, नयाँ हुनुहुन्छ सब्सक्राइब सेयर गरिदिनु होला।